चाहिँ के भनेको छ, एउटा कोलम दिएको छ जसको साइज 400 बाई 400 भनेको छ। 400 बाई 400 भन्ने बित्तिकै कुन कोलम हो? स्क्वायर कोलम हो, जसमा चाहिँ लोड कति आइरहेको छ भन्छ उसले 2000 किलोन्युटन। लेन्थ अफ कोलम चाहिँ 4 मिटर दिएको छ। Grade of concrete M20, grade of rebar Fe 500 र बोथ इन्ड अफ कोलमलाई चाहिँ उसले के भनेको छ, हिन्ज गरेको छ भनेको छ। यो कन्डिसन किन दिएको हो? इफेक्टिभ लेन्थको लागि। अब उसले चाहिँ लास्टमा ड्रइङ पनि बनाऊ भनेको, स्केच the reinforcement detailing भनेको ड्रइङहरू बनाऊ भनेको। कुनै पनि न्युमेरिकल सकिसकेपछि डिजाइनमा चाहिँ के रिप्रेजेन्ट गर्नु पर्यो? ड्रइङले। त्यही भएर लास्टमा उसले स्केच गर भन्नुको अर्थ ड्रइङ बनाऊ भनेको हो। अब स्टेप 1 गिभन, कोलमको साइज लेख्नु। दुईटा साइज हो कि होइन कोलममा, डिएक्स र डिवाई दुइटै बराबर भयो भने स्क्वायर कोलम भयो। लेख्दाखेरि चाहिँ यसै गरी लेख्नु। फ्याक्टर लोड भनेको 2000 kilonewton, length of column 4 metre, effective length भनेको हामीले पढिसकेको छौँ के इन्टु एल। बोथ इन्ड हिन्ज छ भने के को भ्यालु कति? 1। त्यही भएर 1 into 4 equal to 4 metre. Grade of concrete र ग्रेड अफ रिबार भइसक्यो। स्टेप 2 मा कोलमलाई चेक गरौँ। अब lambda equal to L effective by dx गरे पनि डिवाई गरे पनि केही फरक पर्छ अहिले? पर्दैन, किन साइज एउटै छ। त्यही भएर एल इफेक्टिभ बाई डिएक्स र डिवाई जे गरे पनि हेर त, यसलाई केमा लेखेको? मिटरमा। यो 4 मिटर छ, 4 मिटर र एमएममा लिँदा कति हुन्छ? 4000 एमएम। यो पनि एमएम, यो पनि एमएम, बल्ल काट्न मिल्यो, नभए युनिट मिल्दैन, काट्न मिल्दैन। त्यही भएर 4000 बाई 400 भनेको 10 आयो। 10 भनेको 12 वा 12 भन्दा सानो हो, कुन कोलम हो? सर्ट कोलम। ल कोलम सकियो। अब एक्जाममा टाइम पुगेन भने इसेन्ट्रिसिटी चेक नगर्ने। त्यहाँ लेख्नु त, साइडमा लेख्नु हो तपाईँहरूले। यदि एक्जाममा टाइम छैन भने चेक इसेन्ट्रिसिटी नगरे पनि केही फरक पर्दैन। लेख्नु, तिमीहरूलाई आउने अरू न्युमेरिकल आउँदैन, आयो भने एक्जियली लोडेड हो। त्यही भएर एक्जाममा टाइम पुगेन भने के गर्ने? चेक इसेन्ट्रिसिटी नगर्ने, अरू चाहिँ छुट्न आउन पाइँदैन फेरि। बुझ्यो होइन? त्यो साइडमा लेखिराख्नु, कहिलेकाहीँ टाइम छैन भने हामीले यस्तो कुराहरू छोड्न मिल्छ। अब चेक इसेन्ट्रिसिटी, ई मिनिमम भनेको हामीले पढेको के हो? L by 500 plus D by 30 र 20 एमएम। एल भनेको कति एमएम? 4000 एमएम। डी भनेको कति लियौँ? डाइमेन्सन अफ कोलम हो। कति छ कोलमको डाइमेन्सन? 400। यहाँबाट 21.32 र 20 आयो। यो दुईटा मध्ये ठुलो कुन हो? 21.32 हो। अब हाम्रो कोलम चाहिँ प्योरली एक्जियली छ कि छैन चेक गर्नु पर्यो। त्यसको लागि हेर त, यहाँ अगाडि निकालेको भ्यालु पछाडिको भ्यालुभन्दा के हुनु पर्यो? सानो हुनु पर्यो, ठुलो होइन नि। यो त मिनिमम हामीसँग इसेन्ट्रिसिटी छ त अहिले? छैन। त्यही भएर यहाँ अगाडिको भ्यालु चाहिँ पछाडिको भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। अब ई मिनिमम 21 छ, 0.05 इन्टु डिएक्स गर्दा कति आउँछ? 20 आयो। अब हेर्दा 20 भनेको 21 भन्दा ठुलो हो त? होइन। ओके भयो, not okay भयो। Not okay भए पनि केही समस्या भएन। यदि यहाँ ओके भएको भए एक्जियलीको अगाडि के राख्न पाइन्थ्यो? प्योरली भनेर राख्न पाइन्थ्यो। यदि not okay छ भने के गर्न पाइँदैन? प्योरली भन्न पाइँदैन। जस्तै प्योर बेन्डिङ, प्योर सियर भनेर सुन्छौ नि त, कुनै पनि कुराको अरू कुराको रोल छैन भनेर बनाउन खोजेको। हाम्रो कोलम चाहिँ प्योरली एक्जियली छ कि छैन भनेर मात्र हामीले चेक गर्न खोजेको हो।
अनि
यदि रिलेसन not okay आयो भने के गर्ने? प्योरली भन्ने कुरा चाहिँ नलेख्ने। यदि ओके आयो भने के गर्ने? प्योरली भन्ने लेख्ने। यति मात्रै काम है।
अरू डिजाइन स्टेप सेम हुन्छ है सर?
हजुर।
अरू डिजाइन स्टेपहरू चाहिँ सेम हुन्छ होइन, प्योरली होस् जस्तो भयो भने?
हो, अरू सबै सेम। यहाँ ओके आयो भने के गर्ने? एक्जियलको अगाडि प्योर भनेर लेख्ने। त्यो कुरा हामीले यहाँ लेखिदिइसक्यौँ। अब एक्जाममा टाइम पुगेन भने नगरे पनि हुन्छ। कहाँसम्म गर्ने? यो गर्ने, यो गरेपछि सिधै कहाँ जाने? स्टेप 3। ल अब स्टेप 3 गरौँ है।
सर, यो अनि 5% भन्दा धेरै इसेन्ट्रिसिटी आउँदा त युनिएक्सियली लोडेड कोलम भनेर पढ्यो होइन र?
होइन, त्यस्तो पढ्नु भएको छैन। त्यो भनेको यो अहिले चाहिँ यो दुइटै भनेको के हो? मिनिमम कन्डिसन हो। तपाईँहरूले त्यो पहिला पढाउनु भएको त्यो फरक किसिमले भन्नुभएको छ कि सरहरूले। तपाईँहरूले यो चाहिँ अब डिप्लोमाले त यस्तो अरू त पढेकै छैनन्। तपाईँहरूले सोध्नुभएको इन्जिनियरिङतिरकोले सोध्नुभयो। यो अहिले क्वेसनमा कतै मोमेन्ट इसेन्ट्रिसिटी छ? यहाँ हेर्नु त, कतै मोमेन्ट छ, कतै इसेन्ट्रिसिटी छ? छैन। यो केही पनि छैन भने यो कन्डिसन अनुसार हामी म्याक्सिमम लिएर चाहिँ यसलाई युनिएक्जिली बाइएक्जिली गर्ने भनेर जाँदैनौँ। कुन बेला जान्छौँ? जुन बेला क्वेसनमा मोमेन्टहरू दिएको छ त्यो बेला बल्ल ओके भएन भने हामी युनिएक्जिली बाइएक्जियलतिर जान्छौँ क्या। त्यही भएर यसै गरी गर्ने। ल अब अगाडि बढौँ।
सर, यो एक्जियली लोडेड र यो प्योरली एक्जियली लोडेडको कन्डिसनमा केही फरक हुन्छ त्यसमा? अब गर्ने न्युमेरिकलमा?
फरक हुन्छ, जस्तै बेन्डिङ र प्योर बेन्डिङ फरक हुन्छ नि त। बेन्डिङ भनेको के हो? बेन्डिङ आउनको लागि डिफ्रेन्ट प्यारामिटरले रोल प्ले गरेको।
प्योर बेन्डिङ आउनको लागि चाहिँ बेन्डिङ मोमेन्ट बाहेक अरू बेन्डिङ मोमेन्टमा चाहिँ अब जस्तै हामीले थ्योरी अफ बेन्डिङ भनेर पढ्यौँ नि, त्यो पढ्दै गर्दा पनि यहाँनिर बेन्डिङ भनेको चाहिँ हामी बेन्डिङ मात्र लिँदैनौँ, कस्तो लिन्छौँ? प्योर बेन्डिङ लिन्छौँ। भन्नुको अर्थ बेन्डिङ त फोर्सको कारण गर्दा आउने हो, फोर्सको पनि रोल प्ले छैन भनेर मानिदिन्छौँ। त्यही भएर अहिलेको लागि हामीले यो किन गरेको हो, हाम्रो कोलम एक्जेक्टली छ यहाँबाट थाहा भइसक्यो। यो किन गरेको हो? प्योरली छ कि छैन चेक मात्र गर्न खोजेको हो। कुनै पनि कुराको डेरिभेसन गर्नु पर्यो, रिजल्ट राम्रो ल्याउनु पर्यो भने त्यो कुरालाई चाहिँ प्योरली छ भनेर अगाडि बढ्नुपर्छ क्या। त्यही भएर तिमीहरूले पहिला डेरिभेसन पढ्ने बेला pure bending theory, pure bending भनेर बिमको थ्योरी पढ्यो, प्योर कोलम थ्योरी भनेर हामीले चाहिँ जुन थ्योरीहरू पढ्छौँ त्यसमा डिफ्रेन्ट प्यारामिटरको रोल हुन्छ र त्यो प्यारामिटर नलिएर के गर्छौँ, बेन्डिङ छ भने बेन्डिङको मात्रै कुरा लिने हो। त्यस्तो लियौँ भने त्यसलाई प्योरली भन्ने। अहिले एक्जियली लोडेड कोलममा अरू प्यारामिटर आएर यो एक्जियली नआउन पनि सक्छ नि त। हामीले त्यही कुराहरूलाई चेक गर्न खोजेको क्या, प्योरली छ कि छैन भनेर। त्यही भएर एक्जाममा चाहिँ यो कुरो भ्याउँदैन भने नगर्ने। क्लियर छ? ल अगाडि बढौँ है।
सर यो के को भ्यालु चाहिँ भनिदिनु न।
यो त अस्ति लेखेको हो नि त होइन? तपाईँको तलमाथि हिँड्छ भने यो त अस्तिको क्लासमा लेखेको होला, हामीले लेखाएको थियो कि थिएन? लेखिसकेको छ। यो त तलमाथि हिँड्छ भने के को भ्यालु 1 लिने, फिक्स छ भने यो के को भ्यालु कति लिने?
0.5।
त्यो बेला कति लिने के को भ्यालु? 1/2। सकेको छु है, लेखाएको छ नि अगाडि। हो यतातिर टाइम लस नगरौँ, यो लेखेको कुरा कहाँ लेख्छौँ फेरि, अगाडि नोटमा हेर्ने, घरमा पढेकै छैनन्। यो आज गएर घरमा पढ्ने। यो चाहिँ यसबाट फेरि जाँचमा आउने क्वेसन त सर्ट कोलम लङ कोलम मात्रै हो डिफ्रेन्स बिट्विन, तर तिमीहरू एउटा मात्रै एक्जाम दिन्छौ त, 500 तहको जहाँ खुले पनि दिनु पर्यो। त्यो अरू तहको लागि पनि सिकाइदिन खोजेको, अरू एक्जाममा सोध्छ।
शौचालय जो है इतना साफ सुथरा नहीं रहता होगा जितना साफ सुथरा इस स्कूल में।
सर
के हो?
देखिए इसका बाउंड्री वाल जिधर भी नजर जाएगा इधर दिखाइए, इधर दिखाइए, इस साइड पूरा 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 पेंटिंग है,
सरोज यादव भने सरले।
देखिए पूरा बाउंड्री वाल पूरा।
हेलो म्युट गर्नु साथी।
सरकारी स्कूल बिहार में हर जगह क्यों नहीं होता है? हर स्कूल को तो बजट सेम ही मिलता होगा।
सरोज यादव, सरोज यादव।
बाहिर गर्नु सर, बाहिर क्लासबाट।
सर योमा के को भ्यालु कुन रेकमेन्डेड वाला लिने?
हो के को भ्यालु रेकमेन्डेड वाला लिने। त्यही भएर बोथ इन्ड हिन्ज छ भने 1 लिने, रेकमेन्डेडमा पनि 1, थ्योरिटिकलमा पनि 1 हो। यो हिन्ज नभइकन दुइटै इन्ड फिक्स छ भने के को भ्यालु कति लिने? 0.65। यो अगाडि लेखेको छौँ नि, अरू क्वेसनमा अरू गरौँला अहिले। ल अगाडि बढौँ है।
सर यो अगाडि कुन दिन लेखा हो मैले?
भिडियो हेर्नु, भिडियो भाइ त्यो लेखेको छ। अब कुन दिन भनेर त के भन्नु पर्छ, अस्ति होला।
सर एकछिन ब्याक।
सर त्यसको हामीलाई फिक्सको मात्रै लेख्नु
लेखा छैन र? छ। मेकानिक्स होइन, आरसिसीमा भनेको आरसिसीमा लेखा छ नि त। त्यो छ अगाडि एकचोटि भिडियोमा हेर्नु ल, क्वेसनमा अरू क्वेसन गरिहाल्छौँ नि।
लेखाउनु।
क्वेसनमा हिन्ज गर्नु, अर्कोमा फिक्स गरौँला, केही भएन। ल ल लेख्नु, पियु is equal to लेख्नु त 0.4 into FCK into AC plus 0.67 into FY into ASC। अब पियुको भ्यालु 2000 छ, 2000 इन्टु 10को पावर 3 गर्दा केमा गयो? न्युटन। एफसिके भनेको 20 newton per mm square, AC भनेको एजी माइनस एएससी, एफवाई भनेको 500 न्युटन पर एमएम स्क्वायर। हामीलाई चाहिएको के हो? एएससी। अब एजी भनेको कति हुन्छ भन त? डिएक्स इन्टु डिवाई। ल अब राखेर सल्भ गर्नु त, यो 400, यो पनि 400। अनसल्भिङ, यो सल्भ गर्नु, क्यालकुलेटरमा हाल्नु है, एकैचोटि आउँछ। Therefore ASC required equal to mm square, number of rebar Equal to ASC provided by ASC required by area of one rebar, area of one rebar. त कति आउँछ एरिया निकाल्नु त? अनि नम्बर अफ रिबार निकालौँ। 2200 कति आयो? 2201.834।
2661.17।
होइन, 2201.83।
2221 पोइन्ट। ल, अरूले चेक गर्नु, क्यालकुलेसन चेक गर्नु। 2000 इन्टु 10को पावर 3, एफसिके भनेको 20, एसी भनेको एजी माइनस एएससी, एजी भनेको 400 इन्टु 400, यो 0.67, यो भनेको 500। हेर्नु त, सबैको एन्सर एउटै आउनु पर्यो नि। सल्भ गर्नु, राम्रोसँग ब्राकेटहरू लगाएर सल्भ गर्नु। ल, अनलाइनतिर पनि आइसक्यो, अनलाइनतिर पनि एन्सर आएको छ, अरूले नमिलेको चेक गर्नु।
यति नै हो सर।
यति नै आयो, ल ठिक छ है। ल अब हेर त, यहाँ नोट भनेर तिमीहरूलाई एक्जाममा सजिलो होस् भनेर म फेरि अर्को नोट लेखाइदिन्छु। नोट, यदि एएससी को भ्यालु, यदि एएससी को भ्यालु 1000 एमएम स्क्वायर भन्दा कम आए diameter of rebar 12 mm or 16 mm assume गर्ने। यो किन यस्तो लेखाइदिएको? तिमीहरूले धेरै डन्डी निकाल्यो भने फिगर बनाउन के हुन्छ? गाह्रो हुन्छ। तिमीहरूले चारवटा आठवटा भन्दा बढीको फिगर बनाउन गाह्रो हुन्छ एक्जाममा। त्यही भएर हामी के गर्दैछौँ, यो कति एरिया आयो भने कुन डायमिटर एज्युम गर्ने भनेर सिकाइदिँदैछु। यो गर्यो भने के हुन्छ कि चारवटा कि आठवटाको मात्रै फिगर हुन्छ है। ल, बी नम्बरमा यदि एएससी को भ्यालु 1000 टु 2000 mm स्क्वायर आए diameter of rebar 16 mm or 20 mm लिने। ल, सी नम्बरमा यदि ASC greater than 2000 mm square आए assume diameter of rebar is 20 mm, 24 mm, 25 mm, 28 mm etc। भन्नुको अर्थ यो किन लेखाइदिएको, तिमीहरूले मानव 20वटा डन्डी निकालिदियो अरे। अब 20वटा डन्डी निकाल्यो भने फिगर बनाउन के हुन्छ? गाह्रो हुन्छ। कि तिमीहरू चारवटाको फिगर बनाउनु पर्यो कि कतिवटाको, आठवटाको। त्यही भएर त्यो सजिलो होस् भनेर हामीले यो नोटमा लेखेको हो। कति आयो? 7 8 गर्नु, ठिक छ, 20 गर्नु। अब अहिले चाहिँ कति मानौँ त? पाई बाई 4 इन्टु 20को स्क्वायर कति आयो? 7.005 भनेको कतिवटा नम्बर? आठवटा नम्बर। ल बुझ्यो होइन? भनेको एक्जाममा चाहिँ यो टेक्निक चाहिँ के गर्ने, अपनाउने। एरिया 1000 र 1000 भन्दा कम छ भने 12 र 16को लिए पुग्छ। 1000देखि 2000 छ भने 16 अथवा 20को लिने। धेरै एरिया आएर यहाँ 3000 4000 आउन थाल्यो भने डायमिटर के लिनु पर्यो? ठुलो लिनु पर्यो। डायमिटर ठुलो लिएन भने के हुन्छ? नम्बर अफ रिबार धेरै आउँछ। धेरै रिबार आयो भने फिगर बनाउन गाह्रो हुन्छ। हामी गाह्रोतिर जाँदैनौँ, एक्जाममा टाइम पुग्दैन।
सर, डायमिटर आफ्नै मनले लिने सर?
हजुर हजुर,
त्यो रिबारको डायमिटर आफ्नै मनले लिने?
हो, 12 एमएम भन्दा कम लिन मिल्दैन। तपाईँहरू डिजाइनर भइसकेपछि सबैले एउटै लिनुपर्छ भन्ने छ त छैन। कसैले 12 लिन्छ, कसैले 16 लिन्छ, कसैले 20 लिन्छ, कसैले 24 लिन्छ, कसैले 25 लिएर, त्यो भनेको ऱ्यान्डम हुन पायो, एउटै हुनुपर्छ भन्ने हुँदैन सबैको। अब एएससी प्रोभाइडेड निकाल।
एएससी प्रोभाइडेड भनेको number of rebar into area of one rebar, number of rebar into area of one rebar। अब नम्बर अफ रिबार चाहिँ 8वटा, यहाँबाट बढेको एरिया पनि निकाल्नु। नम्बर अफ रिबार 8वटा, एउटा डन्डीको एरिया भनेको पाई बाई 4 इन्टु 20को स्क्वायर। अब चेक पर्सेन्टेज अफ स्टिल, 2514 point. ल ASC provided by AG into 100 भनेर गर्नु कति आउँछ यो? यो चाहिँ 0.8% भन्दा कम हुन पाएन, 6% भन्दा ग्रेटर हुन पाएन। ओके, एजी भनेको डिएक्स इन्टु डिवाई। ल step 4, design of lateral tie। Is equal to minimum of least lateral dimension।
1.57% आयो सर।
1.57 भनेको ठिक छ कि छैन? छ, 0.8 भन्दा कम हुनु भएन, त्यो पनि छैन।
ठिकै छ।
6 भन्दा धेरै हुनु भएन, त्यो पनि छैन। हामीले गरेको डिजाइन चाहिँ ठिक छ भन्ने भयो। यो ठिक छ भनेपछि बल्ल केमा गयौँ? टाईको डिजाइनमा। 16 into diameter of rebar, 16 into 20 mm को डन्डी मानेको छौँ। यो चाहिँ कति आउँछ गर्नु? 320 आउँछ। गर्नु कति आउँछ? थर्डमा 300 mm ल एरिया निकालेको त बुझिहाल्यो, नम्बर अफ रिबार निकालेको पनि कसैलाई कन्फ्युजन छैन होला है। यो बिममा पनि पढिसकेका थियौँ नि त।
एकछिन वेट गर्नु न।
ल ठिक छ, लेख्नु लेख्नु।
सर अब यो मिनिमम पिचको मिनिमम सर 300 त राख्ने होला त्यहाँ पिचको।
हो 300 राख्ने। अब एउटा रिङदेखि अर्को रिङ बिचको ग्याप कति भयो? 300। अब डायमिटर निकाल्ने अनि त्यसपछि फिगर बनाउने। हामीले एजुमै गरेका छैनौँ अहिलेसम्म, यहाँ गरेको हो सिधै। हो, फिगर बनाउँदा त्यही लेख्ने, योभन्दा अगाडि गरेकै छैनौँ क्या एजुम, यहाँ अगाडि गरेको छैन नि त। कतै बिम भएको भए अगाडि गरिन्थ्यो। क्लियर। हाम्रो स्मल डी निकाल्नलाई यसमा चाहिन्छ त चाहिँदैन, त्यही भएर यहाँ निकालेको छ। त्यो भएर यहाँ नम्बर अफ रिबार धेरै गर्नु भएन क्या, 20वटा आयो भने फिगर बनाउन गाह्रो हुन्छ फेरि, त्यही भएर 4वटा 8वटासम्म मिलाउनु पर्यो। डायमिटर ठुलो राखिदियो भने त मिलिहाल्छ यो।
ल यहाँबाट हेर्नु त, यहाँ चाहिँ नबुझ्ने केही छैन होला। यो एसी भनेको अघि भर्खरै गरेको, एजी भनेको के हो त? एसी प्लस एएससी भनेको कोलमको एरिया भनेको कङ्क्रिटको एरिया प्लस डन्डीको एरिया भनेर अघि भर्खरै पढेको हो। यहाँ कङ्क्रिटको एरियालाई हामीले के राख्न पायौँ? एजी माइनस एएससी, यो आइहाल्यो। एएससी रिक्वायर्ड निकाल्न गाह्रो भएन। नम्बर अफ रिबार भनेको ASC required by area of one rebar, एउटा डन्डीको एरिया भनेको पाई बाई 4 इन्टु 20 को स्क्वायर। यहाँबाट 7वटा घटाउन मिल्दैन, त्यही भएर के गर्यौँ? 8वटा लियौँ। अब यो चाहिँ 1000 एमएमसम्म छ भने के गर्ने? 12 अथवा 16 लिने। 1000देखि 2000 छ भने 16 र 20 जे एजुम गरे पनि हुन्छ। अथवा तिमीहरूले के बुझ्नु पर्यो, यहाँ नम्बर अफ रिबार धेरै ननिकाल्ने भनेर बुझे पनि हुन्छ। त्यसको लागि के गरिदिने? डायमिटरलाई बढाइदिने। यो तिमीहरूलाई सजिलो गरेर लेखाइदिएको हो। अब एएससी प्रोभाइडेड आयो, त्यसपछि के गर्ने? हामीले गरेको काम ठिक छ कि छैन चेक गर्ने। एएससी प्रोभाइडेड माथि छ, एजी भनेको डिएक्स इन्टु डिवाई, डिएक्स पनि 400, डिवाई पनि 400, यो गर्दा 1.57% आयो। त्यो भनेको 0.8 भन्दा कम पनि छैन, 6 भन्दा बढी पनि छैन, ओके भयो। त्यसपछि बल्ल हामीले के को डिजाइन गर्न पायौँ त? टाईको। अब पिच भनेको तिनटाको मिनिमम हो, एउटा 400 छ, 400 बाई 400मा सानो कुन हो? 400 हो। अर्को 16 इन्टु 20 गर्दा 320, 400, 320 र 300मा सानो कुन हो? 300 हो। ल अब यसको डायमिटर निकालौँ है। ल diameter D is equal to maximum of 1 by 4 into diameter of rebar। अब अहिले हामीले कति एमएम को डन्डी युज गरेको छौँ? 20 को। 20 बाई 4 गर्दा 5 एमएम आयो। त्यसै गरी अर्को भनेको 6 एमएम। अब यो दुईटा मध्येको ठुलो कुन हो? 6 एमएम हो। अब हेर त 6 एमएम को डन्डी मार्केटमा पाइन्छ? पाइँदैन। त्यही भएर यसलाई बढाएर कति लिने? 8 mm। Note, in site 8 mm rebar are provided for tie। टाईको लागि 8 mm प्रोभाइड गर्छौँ, त्यही भएर 8 लगेको, 6 लिन मिलेन। ल step 5, reinforcement detailing. Dy is equal to 400 mm, dx equal to 400 mm, 8 25 main rebar, 8वटा 20 mm को डन्डी, यो 8 mm diameter lateral tie. Pitch P is equal to 300 mm। यो मेन रिबार, यो ल्याटरल टाई।
Figure plan and section of axially loaded short column. ल अब एउटा अरू क्वेसन चाहिँ हामी अर्को दिन गर्छौँ, त्यो औद्योगिक क्षेत्रमा सोधेको अथवा अरू कुनै प्रदेशमा सोधेको क्वेसन पनि गर्न मिल्छ है। त्यो दुईटा गऱ्यो भने तिमीहरूलाई पुग्छ। अनि यो घरमा गएर आज डिजाइन स्टेप पनि पढिहाल्ने, यो न्युमेरिकल पनि पढ्ने। भोलिको क्लासमा अब न्युमेरिकल गर्न के हुन्छ, सजिलो हुन्छ है, त्यो भयो भने चाँडो हुन्छ।
फ्याक्टर लोड नदिएपछि त्यहाँलाई 1.5 ले मल्टिप्लाई गर्ने होइन?
हो, सर्भिस लोड दियो भने फ्याक्टर लोडमा लान 1.5 ले मल्टिप्लाई गर्ने। त्यो खाले भोलि गरौँला। आज चाहिँ के गर्नु, यही क्वेसनलाई घरमा रिभिजन गर्ने फेरि।
सर यसलाई डाइमेन्सन नदिकन दियो भने चाहिँ?
डाइमेन्सन नदिकन दियो भने चाहिँ सर्ट कोलम मानेर डाइमेन्सन निकाल्ने। डाइमेन्सन निकाल्न मिल्छ नि त, L effective by D equal to 12 गर्ने के। इफेक्टिभ लेन्थ थाहा छ, 12 थाहा छ भने डी आएन त, सर्ट कोलम मानेर गर्ने। डाइमेन्सन दिएन भने डाइमेन्सन निकाल्न गाह्रो छ नै। L effective by D is equal to हामीले सर्ट कोलमको लागि त 12 पनि गर्न पाइयो नि त। यहाँबाट डी भनेको के हुन्छ हेर त, एल इफेक्टिभ बाई 12। ल डाइमेन्सन आयो कि आएन? आइहाल्यो।
यो डाइमेन्सन पनि अब फेरि स्क्वायर कोलमै मान्नु पर्यो नि सर।
रेक्टेङ्गुलर माने पनि हुन्छ। रेक्टेङ्गुलर मान्यो भने चाहिँ के गर्ने, फरक फरक लिने। त्यस्तो म भोलि गरिदिन्छु, अहिले यसमा नसोध्नु न। अहिले चाहिँ यति मात्रै बुझ्नु, यो सकिएको छैन नि त। भोलि हामी चाहिँ ओल्ड क्वेसनहरू गर्छौँ, जाँचमा आइसकेको क्वेसन गर्छौँ। त्यसपछि तिमीहरूलाई यस्तो डाइमेन्सनवाला दिएन भने के गर्ने भनेर म हिन्ट्स लेखिदिन्छु, डाइमेन्सनसम्म निकालिदिन्छु, बाँकी घरमा गर्ने। तर आज चाहिँ घरमा यो गरिहाल्नु भनेको है, डिजाइन स्टेप यो गरिहाल्नु। अब यति गर्ने बित्तिकै भोलि डिफ्रेन्स बिट्विन पढेपछि यो टपिकै सकियो। कोलम चाहिँ हिजोदेखिको चाहिँ आजसम्मको चाहिँ घरमा पढिहाल्ने कि टाइम मिलाएर, त्यो भयो भने कोलम भोलि सकिहाल्छ नि त। तर यसमा इम्पोर्टेन्ट क्वेसन के हो त कोलमको? डिफ्रेन्स बिट्विन मात्र हो, त्यो भोलि गर्छौँ है। तिमीहरूको जाँचको सिनारियो हेऱ्यो भने अहिलेसम्म धेरै सोधेको के हो? Difference between short column, long column, difference between one slab, two slab, त्यो धेरै सोधेको क्वेसन हो।
सर, एउटा क्वेसन थियो।
क्वेसन भन्नुहोस् न।
What are the method for achieving development length? के लेख्ने सर?
त्यो पढाएको छैन। डेभलपमेन्ट लेन्थ पढेको छौँ त? छैनौँ। त्यो पढेपछि सोध्ने है, अहिले नसोध्नुहोस्। त्यो पढेको छैन नि डेभलपमेन्ट लेन्थ, अहिले पछि पढ्छौँ भनेर बाँकी राखेको छौँ। यो पढेपछि डेभलपमेन्ट पढ्छौँ, अनि त्यसपछि स्ल्याब पढाउँला। हजुर, रिल्याक्सेसन होला। रिल्याक्सेसन भनेको strain in concrete at zero stress, stress नलागेको बेला चाहिँ स्ट्रेन आइरहेको छ भने त्यसलाई रिल्याक्सेसन भन्छ। क्र्याक आयो, रोकियो, फेरि क्र्याक आयो, त्यो रिल्याक्सेसन भयो। Strain
Sir, excuse sir.
Zero stress, zero stress भएको बेला आएको छ भने त्यो रिल्याक्सेसन हो।
Sir,
हजुर हजुर।
यो डायमिटरहरूलाई त्यसको कलमको साइज त सुरुमै दिइसकेको छ, अरू यो भ्यालुहरूलाई पिचहरूलाई लास्टमा एकमुष्ट लेख्नुपर्छ कि यत्तिकै छोड्नुपर्छ सर?
होइन, यत्तिकै छोड्ने। अब योभन्दा बढी गर्न भ्याउनु न 10 मार्क्समा। 10 मार्क्सको टाइम चाहिँ 15 मिनट हो। अब 15 मिनटमा योभन्दा बढी सकिन्छ त? आज घरमा गएर गर्नु त कति टाइम लाग्छ? टाइम लाग्छ नि। यही क्वेसनमा के गर्नु, 2000 लोड छ नि, त्यो 2000 लोडको ठाउँमा 1800 राखेर गर्नु न घरमा आफैले। डाटा यही लिनु, 2000को ठाउँमा 1800 राखेर घरमा गर्नु, कति टाइम लाग्छ चेक गर्नु न। ल आजलाई यति नै गर्छौँ है। यहाँ लाइन खै तानेको भाइ? यो लाइन तिमीले त क्लासकै कुरा त गलत सार्ने होइन नि फेरि।
Sir, sir, hello sir, hello.
हजुर, म सुनिराखेको छु, भन्नुहोस् त।
सर, एकचोटि ब्याक गरिदिनु त, अलिकति बाँकी छ सर।
अहिले साथीहरूले गरिदिनुहुन्छ, यहाँ देख्दै हुनुहुन्छ।
सर, स्क्रिनसट लिइहाल्छु म बरु।
सर, यो लङ कोलम गइसक्नु।